कोरिया लामो समयसम्म बस्छु भनेर सोच्ने साथीहरूको लागि एकदमै राम्रो अपडेट आएको छ है। अब F2R visa लिनलाई टपिक 3 र केआइपी 3 ले पुग्ने भएको छ। यो एकदमै राम्रो कुरा हो फरेनरहरूको लागि है। जति पनि साथीभाइ बहिनीहरू ग्रेजुएसन भएको तर केआइपी लेभल 3 भएर चाहिँ F2R visa apply गर्न नभएको साथीहरूले चाँडैभन्दा चाँडै गर्नुपर्ने हुन्छ सबै ठाउँमा, नत्र भने कोटा सकिन्छ है। यो नयाँ आएको अपडेट चाहिँ अगस्त 3बाट लागू हुन्छ भनिएको छ है। पहिला चाहिँ केआइपी लेभल 4 वा टपिक 4 चाहिन्थ्यो भने अब केआइपी लेभल 3 टपिक 3 ले हुने भएको छ। त्यसैले गर्दा फरेनरहरूको लागि पहिलाभन्दा सहज महसुस भएको छ है। तपाईँहरू पनि D2 भिजामा पढ्दै हुनुहुन्छ भने अहिले नै टपिक 3 पास गर, नै भने केआइपी लेभल 3 पुरा गर। तर मसँग केआइपी लेभल 3 छ भन्दैमा पढ्न चाहिँ नछोड है, किन भन्दाखेरि पछि F5 को लागि केआइपी लेभल 5 छ भने राम्रो पोइन्ट पनि कलेक्ट हुन्छ। त्यही भएर मसँग 3 छ भन्दैमा ढुक्क भएर चाहिँ नबस, भिजाहरू चेन्ज गर, तर पनि तपाईँहरू समय भएको बेलामा आफ्नो लेभल कन्टिन्यू गर्नु। र आज आएको अपडेटको खुसियालीमा हामी सबै साथीभाइ मिलेर हामी चाहिँ आज यो क्याफेमा आएर कफी खान आएको छौँ। यो क्याफेको डेकोरेसन यस्तो दामी देखिने, माथिबाट भ्यू एकदमै दामी लाग्यो। कोरियामा धेरै यस्ता कफी सप क्याफेहरू हुन्छ, त्यहाँ चाहिँ हामीले गएर समय भएको बेलामा टाइम स्पेन्ड गऱ्यो भने आफ्नो दिमाग एकदमै धेरै फ्रेस हुन्छ। र हामी पनि आज हप्ताभरि गरेको काम अनि थकान मेटायो हामी दिनभरि यो कफी सपमा बसेर मिठा मिठा साथीभाइ गफ गरेर। र आज यति भन्दै बाई बाई।